न देखिएको अनुहार, न चिनेको समूह, न कुनै राजनीतिक आबद्धता, न त कतै सभा गरेर तयार गरिएको प्रदर्शनको आह्वान। इतिहासमा नदेखिएको, नभोगिएको। भौतिक उपस्थिति बिनै सामाजिक सञ्जालको मेसेज र स्ट्याटसले सडकमा निस्कियो जेनजीको हुँकार। उग्र रूपमा उर्लियो युवा जोस र देशभरि सुरु भयो दुई दिनमै इतिहास बदल्ने आन्दोलन। 23 गते बिहान 8:30 बजे माइतीघर चोक छेउको लेनमा प्रदर्शनको तयारी हुँदै थियो। सामाजिक सञ्जालमा सुरु भएको भ्रष्टाचार र भ्रष्टाचारी नेता, नेताको छोराछोरीको विलासिता जीवनशैली विरुद्ध जेनजीको आवाज भर्चुअल संसारबाट सडकमा उत्रँदै थियो। करिब 150 युवा विभिन्न प्लेकार्डसहित उपस्थित भइसकेका थिए। केही युवाहरू अगाडि माइकबाट फोहोर सडकमा नफाल्न, रुख बिरुवा नभाँच्न, लाइन लगाएर मिलेर बस्न आग्रह गरी युवा पुस्ताले गरेको प्रदर्शन कस्तो हुन्छ बुढा नेतालाई देखाइदिन्छौँ भन्दै संयमित हुन आग्रह गर्दै थिए। अधिकांश कलेज ड्रेसका विद्यार्थी सम्मिलित प्रदर्शनकारीको समूह 10:30 बजे माइतीघर सडक बीचको लेन हुँदै बानेश्वरतिर लम्कियो। प्रदर्शनकारीभन्दा फरक देखिने केही अराजक समूहले बीचको ब्यारिकेड पल्टाइदियो, केही त्यसमाथि चढे। त्यसपछि पनि स्वयंसेवकले सबै प्रदर्शनकारीलाई संयम हुन आग्रह गर्दै थिए। तर अराजक समूह ढुङ्गा पानीको बोतलले प्रहरीलाई हान्दै थियो। त्यही अराजक टोली संसद भवनतिर अघि बढ्यो।